नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई आज शनिबारको दिन पनि स्वागत छ र देखिहाल्नुभयो म र आशिष सँगै छौँ। यहाँहरूलाई स्वागत गर्न पाउँदा असाध्यै मलाई चाहिँ असाध्यै खुसी लागेको छ। म यो चिसो दिनमा पनि गदगद गदगद छु, मन एकदम न्यानो भएको छ मेरो। फेरि पनि नमस्कार गर्दै मेरा सहप्रस्तोतालाई पनि नमस्कार गरी hello
Samir, good morning सबैजना। गदगदका साथ म पनि स्वागत गर्दैछु यहाँलाई पनि गुड मर्निङ। चिसो बिहानी शनिबारको दिन र समीर, बिहानै 6:55 आज सूर्योदय भयो भने 5:22 चाहिँ सूर्यास्त हुँदैछ। अब दिन त सबैजनालाई थाहा नै छ, पानी परिरहेछ, देशको धेरै जस्तो भागहरूमा पानी परिरहेछ, चिसो बढेको छ। त्यसको अलिकति डिटेल अपडेटको लागि म फेरि समीरलाई सोध्छु, के छ त हालखबर समीर वेदर?
एकदम हिजो दर्शकहरूले याद गर्नुभयो होला, हिजो विशेष गरी देशमा हाम्रो काठमाडौँमा धेरै नै यसले इफेक्ट गर्यो। हाम्रो इन्टरनेसनल फ्लाइटहरू उडानहरू एकदमै कुनै रद्द भयो भने कुनै डाइभर्ट पनि भए, अन्तर्राष्ट्रिय उडानहरू पनि हिजो दिनभरि नै जस मौसम एकदमै गडबड रह्यो। त्यो किन भन्दाखेरि पश्चिमबाट आएको हावाले गर्दा त्यो भएको थियो र त्यो अब देशको पश्चिमबाट पूर्व गएको हुनाले अब आज देशको पश्चिम भागहरूमा नर्मल वेदर बिस्तारै बिस्तारै अब सामान्य हुँदै जान्छ भने मध्य र पूर्वमा चाहिँ आज पनि मौसम अलिकति अब असामान्य भन्नु पर्यो। भन्नुको मतलब बादल र पानीको सम्मिश्रणको दिन हुन्छ काठमाडौँ लगायत। हिजो काठमाडौँमा पर्दा खालि मात्र करिब 6 मिलिमिटर पानी पर्यो, तर हुस्सु पानी बादलले गर्दा उडानहरूलाई धेरै प्रभावित गर्यो। आज त्यो हुँदैन, आज बादल लाग्छ, पानी पनि पर्न सक्छ दिउँसो, तर हिजो जस्तो कडा मौसम चाहिँ हुँदैन। त्यसले गर्दा आज चाहिँ त्यही हिसाबले रेडी हुनुहोस्। दिउँसोतिर साँझतिर घामको झुल्कोहरू पनि देखिन्छ, तर भोलिदेखि मौसम केही दिनलाई, एक दुई दिनलाई अझ फेरि सुधार हुन्छ। अवश्य बिहानको तापक्रम आज काठमाडौँको 7 डिग्री सेल्सियस थियो।
र समीरले भने जस्तै गरी अब आज हिजो र आज भोलिसम्ममा अलिकति विचार गर्न पर्ने देखिन्छ। त्यसपछि चिसो बढ्ने पनि स्वाभाविकै हो। त्यसैले गर्दाखेरि म जस्ता बुढाबुढीहरू र मेरो साथी जस्तो बालबालिकाहरूले विशेष ध्यान दिनुहोला। त्यति भन्दै आजको हाम्रो कार्यक्रम पनि हेरिहालौँ। आज हामीसँग फेरि पनि विशेष अतिथि हुनुहुन्छ, रमाइलो कुराकानी हाम्रो जारी नै हुनेछ। आजको कार्यक्रम हेरिहाल्नु समीर, के छ?
जानु अगाडि होइन, अर्को काम त हेर्नै पऱ्यो र अब गेस्ट आइसक्यो, गेस्टको नाम पनि दिउँ न। अब दर्शकलाई कति को होला सबै नराख्ने, आज दर्शकलाई कस्तो हेरु हेरु भइसक्यो होला।
मैले त सरप्राइजै राखौँ कि भनेको। ठिक छ, तिम्रो जे
मैले राख्नु छैन कि मेरो मनमा राख्नु छैन, म भनिदिइहाल्छु ल। सो आजको कार्यक्रम इभिनिङको कार्यक्रम हेर्नु अगाडि गुड मर्निङ नेपालको आज हाइलाइट छ, शिल्पा मास्के आइसक्नु भएको छ, उहाँलाई सेटमा हामी तान्छौँ। अवश्य भने जस्तै आजको बेलुका कार्यक्रमहरू के के रहेछन् यसबाट हेरौँ अनि ट्याक्क अनि त्यो फर्केर आउँदाखेरि गेस्टसहितहरू हामीहरू हुन्छौँ। अच्छा, यी तपाईँ आजका कार्यक्रमहरू हामीले जहिले पनि के भन्छौँ भन्दाखेरि हामीहरू नै अब आएर गुड मर्निङ नेपाल चलाइसकेपछि तपाईँलाई अरू प्रोग्राम राम्रो लाग्नु स्वाभाविकै हो। यति भन्दै गेस्ट आइसक्नु भएको छ, शिल्पा मास्केलाई कार्यक्रममा स्वागत छ। गुड मर्निङ, नमस्कार।
Good morning, namaste, and thank you so much for having me.
Hi Shilpa, welcome. Finally we get to have you at Good Morning Nepal.
हजुर।
बिहान बिहान I know अलिकति गाह्रै भयो होला तिमीलाई, अझ चिसो बेलामा आउनु पऱ्यो शनिबारको दिनमा, तर म सुरु गरिहाल्छु।
हजुर हजुर
I know bit of a cliche, तर मर्निङ पर्सन हो कि होइन, बिहान के गर्छौ, how is your morning routine like normally?
हजुर। Like normally, हजुर, नर्मली सुटिङको बेला चाहिँ it's always early call time, either it's 4, 5, 6, so त्यो whole month, couple of months त्यो मर्निङ उठ्दा उठ्दा whenever I get free from shoot, I tend to sleep more, तर म्याक्सिमम् 9, 9, 8:30 हुन्छ। अनि त्यसपछि चाहिँ I drink coffee and then I go to gym and gym गरेर त्यहीँ फ्रेस भएर whenever I have work, then म स्ट्रेट जिमबाट रेडी भएर जान्छु because I live bit far away. Otherwise घर आएर अनि घरमै रेडी भएर जान्छु। So that's how I do.
तपाईँ त विराटनगरको मान्छे, काठमाडौँको जाडो सहिरहनु भएको छ, उठेर आउनुभयो, धन्यवाद।
हजुर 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 हजुर। Thank you.
हामी यही कुरा गर्दै थियौँ अवश्य मैले, अब विराटनगरमा जन्मिनु भएको हुर्किनु भएको मान्छे भनौँ न, काठमाडौँ मात्र आउनु भएन, अब फिल्ममा इन्डस्ट्रीमा नेपाली मात्र होइन इन्टरनेसनलमा पनि तपाईँको लिङ्कअप भयो।
हजुर हजुर।
त्यो जोड्ने कताबाट सुरु भयो यो फिल्मतिर भने तपाईँको जोड्ने?
हजुर
हुन त क्लिसेड क्वेसन होला, तर हामीलाई एकदम इन्ट्रेस्ट लाग्यो।
हजुर
विराटनगरको एकजना भनौँ न नेपाली कसरी यसरी फिल्मतिर लाग्नुभयो?
हजुर। वेल, मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ कोही पनि हुन्न मेरो फिल्म इन्डस्ट्रीबाट चाहिँ, बट विराटनगरमा जन्मे पनि my both आमा बाबा चाहिँ, मेरो आमा चाहिँ नर्स हुनुहुन्छ, अहिले चाहिँ रिटायर्ड भइसक्नुभयो, अनि बाबा has been working in development field for last 25 years. So सानोमा चाहिँ I got to travel a lot around Nepal.
ए
त्यसले गर्दा चाहिँ धेरै कुरा सिक्न पाएँ मैले। अनि विराटनगरमा 2 वर्षसम्म बसेँ। Then we went to Dharan, Dhankuta and Birtamod, Itahari, so more पूर्व साइड। त्यसपछि we settle down in Sankhuwasabha, Khatbari for almost 10 years, but I think I stayed there till class 2.
A okay.
So त्यो धेरै कल्चर, धेरै ठाउँ देख्न पाउँदा चाहिँ त्यो कुराले चाहिँ I think I got very inspired. And then मेरो आमा चाहिँ डान्स एकदम मन पराउने, उहाँमा त्यो ट्यालेन्ट छ, she dances really well. I think त्यो जिन्स चाहिँ मैले पाएँ। So I started as a dancer and म 5-6 वर्षको हुँदादेखि नै स्कुलमा चाहिँ एकदम नाच्नुपर्ने, so I was more into performing arts. So बिस्तारै बिस्तारै चाहिँ that dance turn into acting when I went abroad and started my career in acting. हजुर, सो पछि सङ्खुवासभा हुँदा चाहिँ त्यतिखेर क्लास 5सम्म मात्र थियो। सो हामीलाई चाहिँ काठमाडौँ ल्याएर अनि होस्टेलमा पढाइदिनु भयो for our studies. So that's how I started.
अनि त्यसपछि अब you went to London पढ्नको लागि लन्डन जानुभयो।
हजुर हजुर हजुर
अनि लन्डनमा गएर यो मतलब डान्सिङ, एक्टिङ नै कसरी चुज भयो त?
हजुर
अरू कन्भेन्सनल स्टडिजतिर भन्दा यसमा कसरी आयो त?
हजुर। अनेस्टली भन्नुपर्दाखेरि चाहिँ when I passed my 10 grades, त्यसपछि चाहिँ I was kind of lost. I don't know what to do because I was always interested in arts. आर्ट्समा एकदम इन्ट्रेस्ट थियो, तर मेरो साइन्स पनि त्यति राम्रो थिएन। So I didn't wanted to take science and get frustrated later. So अब नेक्स्ट अप्सन कमर्स थियो, सो I took commerce. अनि त्यतिखेर मेरो दिदी वाज इन लन्डन, लन्डनमा हुनुहुन्थ्यो। So the reason I went to London was दिदी पनि त्यहाँ छ, फर्दर स्टडिजको लागि जाउँ न त भन्नुभयो। अनि okay, let's do it भने। I think I was very naive and you can't figure out sometimes what you want to do in your life. So I was in that state. And I was very young, 16, 17 when I went to London.
A
अनि त्यहाँ पुगेपछि चाहिँ I studied business management. I did diploma in business management, but I kind of was still lost because मलाई चाहिँ जहिले पनि त्यो आर्टमै पर्स्यु गर्नुपर्ने थियो। I wanted to do, I loved stage, I loved performing. So अरूलाई पर्फर्म गरेको देख्दाखेरि पनि I used to feel so, wish I could do that जस्तो फिल हुन्थ्यो। अनि पछि 2013मा चाहिँ I had to come back to Nepal. Honestly भन्नुपर्दा त्यो भिजा प्रब्लम भएको थियो त्यतिखेर लन्डनमा। There used to be, the rules used to change a lot every 2 years, every one इयरमा। Student life was like hell at that time, 2010 to 13, working hours पनि घटाउने। सो त्यतिखेर चाहिँ भिजा प्रब्लम भएर I have to come back. अनि यहाँबाट हजुर बेलायतमा भिजा प्रब्लम भएर I have to come back, अनि यहीँ आएर एप्लाई गर्नुपर्ने थियो।
बेलायतमा हो भिसा प्रब्लम भएको थियो।
अनि I came back in 2013।
ओके।
13मा आएपछि चाहिँ I had some free time. अब आएपछि के गर्ने भन्दाखेरि चाहिँ I started modelling. अनि मोडलिङ स्टार्ट गर्दा गर्दै there was this open audition for team. उहाँहरू चाहिँ अमेरिकाबाट नै फिल्म बनाउन आउनु भएको थियो अनि they were looking for a Burmese girl who could dance. अनि म चाहिँ यत्तिकै ऱ्यान्डमली गइदिएँ अडिसनमा, and I haven't danced for last 4 years. कहिले कहिले नाच्नु मन लाग्यो भने लन्डनको अब यसो साथीहरूसँग पार्टीमा नाचेँ, त्यति हो। प्रोफेसनल डान्स नगरेको, no training at all. So I went for the audition अनि I got selected. अनि I was still shocked, like, how can I get selected? I haven't got any training.
त्यो के को लागि थियो? के को लागि, सरी, के को लागि थियो?
So it was a short film, Shooting an Elephant भन्ने।
हो, त्यसो भए सुनेको थिएँ।
हजुर।
त्यसो भए तपाईँको भूमिका के थियो सर? गर्नुपर्ने त्यसो भए के थियो तपाईँको? मैले हेर्न पाएको छैन कि।
सो फर्स्टमा चाहिँ it was only 15 मिनट्सको फिल्म हो, तर फर्स्ट स्टार्टिङै I had to dance, अनि बर्मिज डान्स गर्नुपर्ने, and I am not trained in Burmese dance.
ए A
अनि I look for all the Burmese dance teachers in Nepal, कोही पनि भेटेन। I just युट्युबबाट मैले सिकेर I went for the audition. अनि I did the part. अनि त्यसपछि चाहिँ that was my first camera, I mean, acting experience.
त्यो फिल्ममा अनुप पनि हुनुहुन्थ्यो, अनुप बराल पनि हुनुहुन्थ्यो।
हजुर, अनु बरालजी पनि हुनुहुन्थ्यो। हजुर, अनु बरालजी पनि हुनुहुन्थ्यो।
ए ओके ओके।
अनि त्यतिखेर I used to ask him, like, I was quite nervous कसरी गर्ने, because he's such a brilliant actor. So उहाँलाई सोधेको थिएँ, उहाँले पनि एकदम टिप्स दिनुभएको थियो।
अनि yeah, that was the first acting experience. अनि त्यसपछि पनि I never thought of, oh, I wanna be an actress चाहिँ थिएन, but I pursue dance after that. मलाई एकदम त्यो कन्फिडेन्स आयो। एक त कन्फिडेन्स लो भइसकेको थियो, प्लस डान्स लास्ट 10 इयर्समा यस्तो इम्प्रुभ भएको छ। When we were in school, it was never regarded as a profession, opportunity हुँदैन अनि ट्रेनिङ स्कुलहरू धेरै थिएन। I remember walking half an hour to go to dance school every morning before school because dance स्कुल्सहरू त्यति थिएन। सो अहिले चाहिँ it's completely change, there so much opportunity for dancers.
Yeah.
अनि या, अनि त्यसपछि त्यहाँ यो स्टार्ट भएपछि चाहिँ म लन्डन गएँ फेरि। अनि लन्डन गएपछि I audition for this Bollywood dance group because my background was more into classical Bharatanatyam and Kathak.
Oh.
अनि I went for the audition and त्यसमा पनि it was a huge dance group and एकदम 100-150 जना हुनुभएको थियो। अब त्यो पनि लन्डन जस्तो ठाउँमा all sort of dancers would come. अनि त्यसमा पनि गयो, but I was really good with my expressions since I was a kid, so I think I got selected through that. अनि yeah, that's 6 months I had a very massive training in that group.
यो कुन इयर कुरो गरेर भएको तपाईँले?
यो 2015 को।
म तपाईँलाई सोधिहालेँ है, किन एउटा कुरा के आइरहेको छ भन्दाखेरि हामीले तपाईँको बायोग्राफी हेऱ्यौँ भने 2019 यो के देखिन्छ, 2019मा तपाईँको तिन चारवटा सिनेमाको कुरा आइरहेको छ है, ब्रेकअपदेखि लिएर।
हजुर। हजुर। हजुर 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 हजुर
त तपाईँ यहाँ कुरा हेर्नु भएको 2015, 2013 कुरा हेर्नु भएको छ।
हजुर हजुर हजुर
त्यो बिचमा, त्यो बिचको किन त्यो अन्तराल के भयो त्यहाँ? किनभने 15मा you doing all this different things लन्डनमा यताउति होइन, सुटिङ उसको लागि के अरे टाइगरको लागि अडिसन भइरहेको छ, तर रियल फिल्महरू त तपाईँको 2019देखि सुरु भयो नेपालको कुरा गर्दा।
हजुर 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 हजुर, नेपालको।
त्यो बिचमा भयो के त? किन त्यो तपाईँ फिल्ममा लाग्नु भएन त्यो बेला नेपाल सिनहरूमा?
त्यतिखेर I think still म त्यो 6 months period I was in 2015 को अगस्तसम्म चाहिँ we had this huge performance in O2 Arena, so we all trained to perform in that show.
A
अनि त्यो ट्रेनिङ सकेपछि चाहिँ then I was looking for a side job as well लन्डनमा to survive.
okay okay okay
अनि all of my dancer friends were also into movie as a junior artist. So I got enrolled in an agency and I started working as a junior artist, extra or supporting artist they used to call in London.
okay.
And then my first project was this Bridget Jones' Baby भन्ने। Oh yeah, Hollywood, yeah.
Oh, Hollywood one.
I didn't get through the editing part, but I was still on the set, and that was like massive thing coming from Nepal, being on a Hollywood set.
Oh.
I have grown up watching Star movies and HBO, sorry, in channel.
Yeah.
So that time मलाई चाहिँ त्यो the camera and all set देख्दाखेरि चाहिँ I was kind of taken back. And then त्यो दिन चाहिँ I was just wondering and just getting surprised. And the next project was Marvel's Doctor Strange को। They had a huge audition going around London.
Oh. Oh.
अनि उहाँहरूले चाहिँ स्पेसली अब नेपाली फेस, एसियन फेसलाई प्रायोरिटी दिइरहनु भएको थियो, अनि plus dancers or martial art ब्याकग्राउन्डकोलाई चाहिँ। So I went as a dancer background अनि प्लस नेपाली पनि भयो। अनि they got me selected. अनि हामीलाई ट्रेन गर्नुभयो उहाँहरूले फर अलमोस्ट 3-4 मन्थ्स, हप्ताको दुईचोटि उनीहरूको सेटमा गएर they used to train us martial arts and all. So त्यो ट्रेनिङ हुँदाखेरि चाहिँ I think that was the main period why I started doing acting, because त्यो 6 महिना चाहिँ म धेरै सेटमा हुन्थेँ।
Okay.
I got to meet new people, I got to see what happens behind camera actually, the ADs and the production team, costume. त्यो देख्दा चाहिँ I got so fascinated.
Of course.
अनि in a way I just feel like I wanna do this for my whole life जस्तो फिल भयो। अनि त्यो experience gather गरेपछि अनि त्यहाँ चाहिँ कस्तो हुनु भन्दाखेरि, good thing is they didn't used to, हामीलाई चाहिँ फोन चलाउन एलाउड थिएन कि।
A A
So it was very private way, कस्ट्युमहरू हुन्थ्यो। सो बिहान 7 बजे फोन दिनुपर्ने, एकैचोटि फोन राति 7 बजे पाउने। अनि त्यो 12 घन्टा अब एकछिन त हो त्यो त सिन त, so off the time you just talk to people.
के गर्ने?
अनि म पनि I'm very shy person, अलिक इन्ट्रोभर्टै थिएँ म बच्चैदेखि। सो त्यसपछि चाहिँ म बोल्न पनि सिकेँ क्या मैले।
यहाँ त राम्रै गर्नु भएको छ भाइ, यहाँ त doing good job.
हजुर, yeah, so I didn't use to talk like this before, so that was a good experience भनौँ न। सबैसँग बोलेँ अनि धेरै मान्छेहरू चिनेँ मैले। अनि त्यसपछि चाहिँ मलाई थाहा भयो, yeah, all these people are trained, they go to acting schools, they go to dance schools, A1 in everything, they would tick every single box in the skills levels. I just feel like मैले नै ट्रेनिङ चाहिँ लिनुपर्ने रहेछ है। I think I do all, I have expressions, I can dance, but what about the dialogue delivery, vocal कस्तो हुन्छ? Because obviously it plays a important part in In movies and acting. So मैले त्यसपछि चाहिँ after Doctor Strange I enrolled in this Identity School of Acting भन्ने एक्टिङ स्कुल थियो लन्डनमा। सो 6 महिना मैले त्यो ट्रेनिङ लिएँ। This was in 2016.
Okay.
Okay, हजुर, 16मा चाहिँ त्यो ट्रेनिङ लिएँ। ट्रेनिङ लिँदा लिँदा पनि अनि I started डान्सको पनि ट्रेनिङ लिन थालेँ, कथक र ओडिसीको पनि इन्डियन कल्चर सेन्टरमा लन्डनमा। So that period was more like developing my own skills and preparation.
So you lot of preparation was happening.
हजुर, preparation गरिरहेको थिएँ, हजुर।
So अनि सो 2017मा you came back to Nepal.
हजुर, I came back, हजुर।
अनि सो नेपाल आउने साथ, so with all that confidence, that preparation, so what was your plan of action?
हजुर हजुर हजुर
Nepal आएपछि के थियो त? You wanted to straight away come and act, or were you still looking for options, or you
हजुर हजुर
2-3 वर्ष त ग्याप जस्तो देखियो नि।
के कस्तो थियो? Because त्यो अझै पनि I'm just we trying to I think we trying to create a timeline, होइन?
हजुर।
So it looks, the preparation looks fine.
Yeah, sure, हजुर हजुर।
So what were you thinking when you came to Nepal?
So 2017 I came to act, like actually म आउने बित्तिकै चाहिँ म, because म लन्डनमा हुँदा मैले त्यो एक्ट ब्रेकअप मेरो फर्स्ट मुभीको अफर पाएको थिएँ। So I came to Nepal to shoot the movie.
Okay.
2017को मिडमा चाहिँ त्यो ब्रेकअप 2017 अगस्तमा आएँ मैले। म आएपछि अनि त्यतिखेर चाहिँ I was kind of at that time, honestly भन्नुपर्दा, because it's obviously it's a foreign country, I'm Asian woman, Asian person, त्यहाँ गएपछि अलिक गाह्रो चाहिँ हुन्छ। It's kind of frustrating because to get into audition, because हाम्रो लागि भनेर चाहिँ रोलै लेख्नुपर्छ, or we are very typecasted into either scientist or there has to be a movie, there has to be a character, Nepali character or Asian character.
Yeah.
So it was kind of difficult for me to get into roles as well. Their lead roles ko लागि त you have to struggle for I don't know how many years. So यहाँबाट मलाई त फिचरको लागि लिड रोल आउँदाखेरि चाहिँ obviously I don't wanted to miss this opportunity. त्यस्तो ट्रेनिङ लिएछ, प्लस अब तपाईँहरूलाई पनि थाहा छ, हामीले जति थ्योरी ट्रेनिङ लिए पनि unless you go on a set, and that's the most important thing to get the experience.
Of course, of course,
अनि म चाहिँ I think त्यो भनेर आएँ, तर ब्रेकअप I think 2017मा postpone भयो फर कपाल अफ मन्थ्स। खास मेरो चाहिँ के भएको भन्दाखेरि कागजपत्र मैले साइन गरेँ त्यसपछि, because Breakup got postpone, so I shot Kagajpatra in 2017 October.
right. तर रिलिज त फेरि ब्रेकअप पहिले भयो।
Release चाहिँ अनि ब्रेकअप पहिला भयो, अनि कागज एउटै मन्थमा भयो, because कागजपत्र चाहिँ एक वर्ष ढिलो रिलिज भएर हो।
हो
सो कागजपत्र सकिने बित्तिकै then I went for shoot to Breakup. अनि ब्रेकअपको पनि टाइम लाइन अलिक धेरै भयो, किनभने we had to shoot in Pokhara and Sydney.
हो हो, Of course.
So त्यो इन बिट्विन 3-4 महिना सुटिङमै गयो ब्रेकअपको। अनि ब्रेकअप सकेपछि then I sign सानो मन। सो सानो मनको सुटिङ स्टार्ट भयो। अनि सानो मनको सुटिङ गर्दा गर्दै I think my all three movie got shot in that 2.5 year.
त्यही देखिएको छ अहिले।
हजुर, अँ, so I was so busy at the time. एउटा सेटदेखि अर्को सेट जानु पर्थ्यो। अनि then सानो मनको सुटिङ हुँदा ब्रेकअपको प्रमोसन्स भइरहेको थियो। सो भैरहवामा सुटिङ हुँदा I have to come in the morning flight and do the promotion, get back there and do the whole night shoot. So I was kind of very busy in that time period. हजुर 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 हजुर
तपाईँले एउटा सोधिहाल्नु है, अब जस्तो हामीले धेरै अब समय बिस्तारै हाम्रो त्यही छोटो मिठो रमाइलो कार्यक्रम त समयको थाहा पनि हुँदैन हामीलाई। तपाईँ अहिले के गर्नुहुन्छ नयाँ? तपाईँ दुईवटा कुरा गर्नुहुन्छ, एउटा त तपाईँ एउटा इस्युलाई कजलाई सपोर्ट पनि गर्नुभएको छ, तर त्योसँग जोडिएको, त्योसँग कता कता जोडिएको सिनेमा पनि खोजिरहनु भएको छ।
हजुर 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 हजुर। मैले चाहिँ लास्ट इयर 2018मा चाहिँ मेरो दिदी हुनुहुन्छ, रुमी दिदी, रुमी राज भण्डारी। सो उहाँ चाहिँ 6 वर्ष जति, 6 वर्ष भयो उहाँले चाहिँ बर्न भिक्टम्स, भाइलेन्स अगेन्स्ट वुमेनहरूमा काम गरिरहनु भएको। अनि उहाँलाई चाहिँ, मलाई चाहिँ पहिल्यैदेखि I wanted to do something for kids. अनि रुमी दिदीले चाहिँ मलाई, "शिल्पा, we are doing this, would you like to be associated?" अनि बेसिकली this organisation अस्तित्व नेपाल हामीले चाहिँ सँगै मिलेर खोलेको एज 2018मा। हामीले चाहिँ फर्स्टमा चाहिँ we thought we gonna educate the kids of the survivors, because employment पाउन गाह्रो हुन्छ। अनि हामीले चाहिँ most of them are single moms. अनि उहाँहरूलाई नै अब we have to psychologically help them as well to get into jobs and to be familiar with people. अनि त्यो कारणले चाहिँ हामीसँग अहिले 11जना बच्चाहरू छन्। सो हामीले चाहिँ 11जना बच्चा पढाइदिने भन्ने सोचेको।
ओके, बच्चालाई मात्र हो कि एडल्टलाई पनि?
बच्चाहरूलाई मात्र, बच्चा, I mean till class 10.
Okay,
But यति धेरै सर्भाइभर्स, यति धेरै भिक्टम्सहरू आउनु थाल्नुभयो कि we also support them medically, अनि अहिले चाहिँ साइकोलोजिकली पनि सपोर्ट गर्न थालेको छौँ, because we can't just say no to People, अनि त्यसको लागि चाहिँ I been working for last 1.5 year.
okay,
Okay, अनि नयाँ सिनेमा पनि आउँदैछ शिल्पाको, रिभिल गर्न मिल्छ कि मिल्दैन होइन, तर maybe
हजुर, नयाँ सिनेमा चाहिँ हजुर। reveal चाहिँ
अलिकति मात्रै।
quickly can tell us.
हजुर, रिभिल चाहिँ अहिले प्रेस मिट चाहिँ भएको छैन, but definitely it's also based on a social cause. अनि नेपालमा I think women centric मुभीहरू अलिक कमै छ, so this is gonna be one of them. अनि हामीले मार्च टार्गेट गरिरहेको छौँ रिलिजको लागि चाहिँ, so hopefully we'll finish it by this Jan Feb and we'll do the press meet.
अनि टाइटल चाहिँ, मुभीको नाम चाहिँ?
मुभीको टाइटल चाहिँ देवी।
देवी
ओके।
देवी, एकदम महिला सम्बन्धी, it's more लाइक महिलाहरू चाहिँ देवी हुन्, रेस्पेक्ट गर्नुपर्छ भन्ने।
होइन, देवीको महिला सम्बन्धी, महिला केन्द्रित भए। गजब। कहिले आउला जस्तो कहिले भन्नुभयो तपाईँले?
मार्च प्रोबेबली, हजुर, 2020।
मार्च यो 2020। त्यसमा तपाईँलाई शुभकामना छ। अब जानु अगाडि हामीले केही फोटो राखेका छौँ, स्क्रिनमा पनि आउँछ, अब दर्शकहरूले स्क्रिनमा देख्नुहुन्छ।
Thank you very much. हजुर।
त्यसमा छोटकरीमा तपाईँले के के थियो भनेर भनिदिनु हाम्रो छोटकरीमा। यो फोटो के थियो?
यतिखेर चाहिँ म 2015मा छुट्टीमा आएको थिएँ नेपाल। म चाहिँ छुट्टी पाउने बित्तिकै म नेपाल आइहाल्ने क्या। I used to save money and January would the best month to come to Nepal because the flight would be cheap after New Year. So त्यतिखेर आउँदा चाहिँ यो चाहिँ एमएनएस भीम्याकको लागि गरेको थिएँ मैले। हजुर, त्यतिखेर I was very active in dance अनि सबैजनालाई थाहा थियो I used to dance, so that was our more like dance cover.
भिएनएमपीमा। Okay okay, हामीले एक दुईवटा फोटो राखेको छौँ।
हजुर, these are my sisters, मेरो दिदी, मेरो बहिनी।
यो नि ए three sisters हो तपाईँ?
We are three sisters, three sister.
ए
हजुर, सो दुईजना नै मेकअप आर्टिस्ट हुनुहुन्छ। बहिनी चाहिँ she is more into, she does business, very active, business पनि गर्छ। She is environmental science, Sakshi Maske, environmental साइन्सको ग्रेजुएट हो।
नाम चाहिँ, नाम के? okay.
सबै अनि अर्को
अर्को चाहिँ मेरो दिदी, उहाँ चाहिँ प्रोफेसनल मेकअप आर्टिस्ट हुनुहुन्छ, श्रद्धा मास्के।
तपाईँले कहाँ इन्टरभ्यू चाहिँ बहिनीसँग एकदम डर लाग्छ भन्नुभएको रहेछ नि तपाईँले।
बहिनीसँग हेर्नु न,
हेर्दा चाहिँ कडा होला है, तर सबै राम्रै हुँदो रहेछ, तिनैजना गुड लुकिङ होइन।
अलिक कडा छ। Thank you so much, thank you.
हाम्रो दुईजना मात्र फोटो छ हाम्रो।
ए हजुर, यो पनि या म त्यतिखेर कथक ट्रेनिङ लिइरहेको थिएँ अनि नेपाल छुट्टी आउँदा अनि I used to make most out of it. So yeah, that was more Nepal आउँदाखेरि नै सुट गरेको थिएँ म 2015तिर।
ओके,
हजुर, यो चाहिँ सानो मनको सुटिङ थियो थाइल्यान्डमा।
ए ओके,
हजुर, it's more like BTS from the shoot.
A सानो मनको लागि
सानो मनको लागि सो BTS चाहिँ it looks fine here, but so horribly hot, यस्तो ह्युमिडिटी थियो। अब आशय, this was ब्रेकअपको प्रमोसन.
यो अनलाइन च्यानल लाइभ
हजुर, ब्रेकअपको प्रमोसनमा थियो।
जस्तो अब तर जस्तो तपाईँको यसको राम्रै मेमोरी छ ब्रेकअपको।
हजुर, एकदम रमाइलो। I think Breakup is the most fun movie that I've done, like in terms.
तपाईँले हो र दुवैजना दाजुभाइसँग खेल्नुभयो सिनेमा होइन?
हजुर, काम, हजुर,
हाम्रो फिल्म फोटो त सिधै जस्तो छ। Just to put you in a spot, दुईजना दाजुभाइ अब अहिले भनौँ न नाम चलिरहनु भएको दुईजनामा who do you find as a better actor? Better actor है,
Better actor, oh, tough.
5%ै भयो भने पनि I will hold you accountable because you cannot say both are equal.
5%.
Live television हुनुहुन्छ है।
I think 5%,
Or even 1%. I'm just saying better.
1%. I think Ayushman, because, but it depends, because Breakup was a very light movie. It was very casual.
Right
We didn't have many emotional scenes. And Sano Man was a very emotional journey. And character pani I think Ayushman ekdam strong थियो त्यसमा. So I got to see more of his different side as an actor.
right.
So I think Ayushman.
Yeah.
Thank you, thank you for very frank. अनि त आयुष्मानको अनुभव पनि अलिक बढी छ नि त होइन, त्यो हिसाबले of course.
हजुर, अनुभव is more अब mature.
त thank you so much for यो एकदम फ्रेङ्क आन्सर।
हजुर, thank you.
अब हेर्नुहोस्, अहिले हामीले भनेकै थियौँ हाम्रो प्रोग्राम छोटो मिठो समयको पत्ता हुँदैन भनेकै हो, त्यही भयो।
हजुर हजुर, हजुर, डेफिनेटली.
त्यही त।
जस्टिस हो कि जाने
Anyway, thank you so much and we wish you all the best होइन।
Thank you. हजुर
तपाईँसँग यति धेरै राम्रो एक्सपिरियन्स लिएर आउनु भएको छ र आउँदो समयमा पनि
हजुर,
देवीको लागि पनि
तपाईँहरूको सिनेमा धेरै हेर्न पाऊँ। We wish you a very successful career, all the very best है।
thank you so much.
Thank you.
हस्, thank you.
Thank you so much. यति भन्दै हाम्रो पनि समय भएको छ जाने। भोलि बिहान फेरि 8 बजे गुड मर्निङ नेपाल आउने नै छ यहाँहरूलाई एन्टरटेन गर्नको लागि, इन्फर्मेसन दिनको लागि। र have a good day, have a safe day. राम्रो लुगा सुगा लाउनु होला, जहाँ हुनुहुन्छ चिसो चिसो दिन्छ, त्यसले गर्दाखेरि नमस्कार, thank you.
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning Nepal.
Nepal.
Nepal.